यस ज्यास्ता टोलका ज्येष्ठ नागरिक तथा समाजसेवी श्री शङ्करलाल मानन्धरज्यूलाई पनि ड्यासमा बसिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा निम्ताउने क्रममा यसै समितिका सचिव श्री लक्ष्मीबहादुर पालेकीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष श्री अमीरबहादुर मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सरी, अमीरबहादुर बाग्लीज्यूलाई ड्यासमा होइन, यता बस्नु, यता बस्नु, यता।
यता यता। यहाँ बस्नु पर्छ समितिमा। यही छ।
त्यसै गरी सदस्य श्री सानुकाजी महर्जनज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बस्नु, बस्नु। सबले चिन्नु पर्यो नि कार्य समिति को हो, कसरी के गर्दैछ। त्यसै गरी सदस्य श्री सुरेश शाक्यज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री शैलेन्द्र बज्राचार्यज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी सरस्वती महिला समूहका अध्यक्ष श्रीमती सहनशीला श्रेष्ठज्यूलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
म त यहाँको स्थापना कालदेखि सहयोग गरेर आइराखेको व्यक्ति हुँ। यो मन्दिर स्थापना कालदेखि रोहिणी।
हजुरको नाम के हो? त्यसै गरी सहनशीला, त्यसै गरी रोहिणी महर्जनजीलाई पनि ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आजको छलफलका विषयहरूको विषयमा सर्वप्रथम अध्यक्षज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अब केही लेखेको छु मैले, लेखेर हेरेरै पढेर सुनाउँछु है। आदरणीय समाजसेवी तथा ज्येष्ठ नागरिक श्री शङ्करलाल मानन्धरज्यू, ड्यासमा उपस्थित पदाधिकारीहरू, साथीहरू तथा यस साधारण सभामा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू लगायत उपस्थित दाइ भाइ दिदीबहिनी सबैमा नमस्कार। यस ज्यास्ता श्री गणेश सरस्वती मन्दिर संरक्षण समितिको चौथो वार्षिक साधारण सभा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। यस सभामा विगत 2 वर्षभित्र भएका प्रगति सम्बन्धमा जानकारी गराउन पाउँदा हृदयदेखि खुसी लागेको कुरा अवगत गराउन चाहन्छु। यस मन्दिरको स्थापना 2053 सालमा भए तापनि लामो समयसम्म यथास्थितिमा रहेकोले मैले यस 2 वर्षको कार्यकालमा सहमति जग्गा एकीकरण आयोजनालाई बारम्बार ताकेता गरी मन्दिरले तर्सेको जग्गा छुट्याउन लगाई मन्दिर र खुला क्षेत्र दुवैमा पर्खाल निर्माण कार्य सम्पन्न भएको यहाँहरूको अवगत नै छ। यस सम्बन्धमा केही सदस्य महानुभावहरूलाई मन्दिरको जग्गा छुट्याउन अध्यक्षले पहल नगरी मन्दिरको जग्गा समेत खुला क्षेत्रभित्र पार्न सहयोग गरेको भन्ने भ्रम पर्न गएको जस्तो लागेकोले यो कुराको स्पष्ट पार्दै हाल जति जग्गा मन्दिरले चर्चेको छ सोही बराबरको जग्गा यसै टोलका निवासी श्री इन्जिनियर किरण श्रेष्ठ ज्यू हुनुहुन्छ नि, होइन? ए महर्जन हो, सरी है, किरण महर्जनलाई नापजाप गर्न लगाई जे जति छ सोही बमोजिमको लालपूर्जा मन्दिरको नाममा बनाउन यस समितिका लागि पर्नुपर्ने आवश्यकता महसुस गरेको छु। उक्त कार्यको लागि आयोजनामा गई पुरानो निवेदन तथा नयाँ पुनः निवेदन दिने विषयमा म हर हमेसा लागि पर्ने कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। कुरो बुझ्नुभयो? यो मन्दिरमा उसमा गापेको छैन र यो भिन्नै छ त्यो भिन्नै छ भन्ने पनि छैन। अब एकै ठाउँ दिँदछ, यसको चाहिँ लाल पूर्जा चाहिँ हामी पहल गर्न सक्छौँ आएका खण्डमा, होइन र?
त्यसको छुट्याएर यसको लालपूर्जा राम्रै हुन्छ, सबै ठिक छ।
पहल गर्ने हो हामी सबै लागेर, म एक्लै लागेर पनि हुँदैन, अर्को एक दुईजना गएर पनि हुँदैन। यस मन्दिर परिसरमा ढुङ्गा बिछ्याउने कार्य, मार्बल बिछ्याउने कार्य, ताछी इँटा लगाउने कार्य तथा गणेश सरस्वती मन्दिर लगायत शिवलिङ्ग अन्य पाला राख्ने कार्य सम्पन्न भएको कुरा यहाँहरूलाई अवगत नै छ। साथै मन्दिर परिसरमा एउटा भजन गृह घरको अति आवश्यक महसुस गरी विभिन्न सङ्घ संस्था लगायत चन्दादाताहरूबाट चन्दा सङ्कलन गरी भजन गृह निर्माण भएको यहाँहरूलाई देख्नुभएकै छ। उक्त भजन गृह निर्माण गर्न रु 10,000 भन्दा माथि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरूको विवरण ताम्रापत्रमा राख्ने कार्य सम्पन्न नभए तापनि केही दिनमा हामीले लेख्न दिइरहेका छौँ, आज राख्न सकिएन, अब 2-4 दिनमा हामी त्यसको उ गर्ने नै छौँ। नभए तापनि केही दिनभित्रमा उक्त कार्य सम्पन्न हुनेछ र हाल चन्दादाताहरूको विवरण ताम्रपत्रमा लेख्ने कार्य सम्पन्न नभए तापनि केही दिनभित्रमा उक्त कार्य सम्पन्न हुनेछ र हाल निजहरूको विवरण फ्ल्याक्समा प्रिन्ट गरी भजन गृहको भित्तामा रहेको यहाँहरूले हेर्नु सक्नुहुने नै छ। साथै मन्दिरलाई आवश्यक पानीको व्यवस्थाका लागि इनार खनी पानी ट्याङ्कीको व्यवस्था गरिएको कुराको समेत जानकारी गराउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, यस 2 वर्षको कार्यकालमा अगाडि यस मन्दिरमा सहयोग गर्नुहुने चन्दादाताहरूको शिलापत्र फुटेकाले सो समेत पुनः लेख्न लगाई भजन गृहको भित्तामा टाँसिएको कुराको समेत अवगत गराउन चाहन्छु। साथै मन्दिरको पश्चिमपट्टिको भित्तामा विभिन्न 10वटा भगवतीको मूर्तिहरू राखी उक्त साइडमा रहेका रुखहरूमा चौतारो निर्माण गरिएको यहाँहरूको अगाडि छर्लङ्ग देखिएको छ। यस मन्दिरमा स्थापना कालदेखि हाल नयाँ बन्नुहुने सदस्यहरूको फोटो सहितको विवरण सङ्कलन गरी राख्ने कार्य जारी रहेकोले सम्पूर्ण सदस्यहरूलाई आफ्नो फोटो सहितको विवरण भरी सहयोग गर्नुहुन समेत अनुरोध गर्दछु। यो बुकले जनाउँछ है, यो बुक तयारी गरेको छु मैले। अब म सदस्य महानुभावहरूलाई गर्नुपर्ने बाँकी कार्यहरूको सम्बन्धमा मलाई लागेको कुराहरू जानकारी गर्न चाहन्छु। सर्वप्रथम मन्दिरमा आउने दक्षिणपट्टिको बाटो पश्चिमपट्टिको बाटो निर्माण सम्बन्धमा मलाई पिच गर्नुभन्दा ब्लक बिछ्याई उपयुक्त हुन्छ कि जस्तो लागेकोले यहाँहरूकै सुझाव र सल्लाह बमोजिम वडा कार्यालयमा पहल गरी उक्त कार्य सम्पन्न गर्नु पर्ने देखिन्छ। त्यसैगरी मन्दिरमा आउने भक्तजनहरूलाई शौचालयको अति आवश्यक परेकोले मन्दिरसँगै रहेको खुला क्षेत्रमा एउटा महिला पुरुष शौचालय निर्माण गरी बाँकी क्षेत्रमा खेलकुद तथा रुख बिरुवा लगाउने कार्यको लागि एउटा डिजाइन नक्सा तयार पार्ने कार्य अगाडि बढिरहेको कुरा समेत जानकारी गर्दछु र यही अबको 2 वर्षको कार्यकालमा यहाँहरूले मलाई नै अध्यक्ष चुन्नु भएमा उक्त कार्य सम्पन्न गर्ने बाचा गर्दछु। साथै गणेश र सरस्वतीको मूर्तिमा र छानामा पित्तलको पाता राखी मोड्ने कार्य गर्नुपर्ने आवश्यक देखिएकोले उक्त कार्य समेत अबको कार्यकालमा सम्पन्न गर्ने कुराको यहाँहरूलाई जानकारी गर्दछु। साथै मन्दिरको दक्षिणतर्फको बाटोमा रहेको पाटीलाई भइरहेको राय सल्लाह बमोजिम व्यवस्थित बनाउने र कार्य समेत अबको 2 वर्षभित्रमा सम्पन्न गर्ने प्रण गर्दछु। त्यहाँ भएको पाटीलाई एउटा संरक्षण गरेर हामी सबै मिलेर गर्ने चाहिँ एउटा चाहिँ अन्तमा मन्दिरसँगैको खुला क्षेत्र निर्माण गर्ने, यो चाहिँ सुन्नुहोस् है। अन्तमा मन्दिरसँगैको खुला क्षेत्र निर्माण गर्न मेरो आयोजकमा बनेको उपभोक्ता समितिले उक्त कम्पाउन्ड वाल तथा रिटेनिङ वाल लगायत जाली ढोका तीनवटा निर्माण गरेको यहाँहरूलाई अवगत गराउँदै उक्त कार्यबाट बचत गरिएको रकम सुन्नु भएको थिएन होला, सुन्नुहोस्, 2,71,186 रुपियाँ 85 पैसा। फेरि म भन्छु, 2,71,186 रुपियाँ 85 पैसा हाल केही समय उक्त खातामा नै राख्ने र उपयुक्त समयमा मन्दिरलाई हस्तान्तरण गर्ने निर्णय भए बमोजिम उपभोक्ता समितिको खातामा संरक्षण रहेको बेहोरा समेत जानकारी गराउँदै पुनः 2 वर्षको लागि अध्यक्ष पद निर्विरोध निर्वाचन गराउनु हुन सम्पूर्ण सदस्य महानुभावहरूलाई सँग अपिल गर्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विवरण पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका ज्येष्ठ नागरिक र यस संस्थाका अध्यक्ष, सम्पूर्ण कार्यकारी सदस्यहरू र साधारण सदस्यहरूलाई अब सम्पूर्ण चिज त उहाँले अध्यक्षज्यूले भनिसक्नु भएको छँदैछ होइन। अब मैले बनाउने भनेको हिसाब किताब ब्यालेन्स सिट बनाएको थिएँ। अब वडाबाट हामीलाई 6,80,000 रुपियाँ नाम आएको थियो। 1,39,000 हामीले थपेर 6,39,000 भनेपछि 5,41,000 रुपियाँ वडाले हामीलाई दिएको थियो। अनि पछि 1,39,000 हामीले थपेर 6,80,000 वडाले पैसा दिएको थियो। त्यसमध्ये मध्येमा 1,39,000 मध्येमा 40,000 35,000देखि हाम्रो पैसा थियो र हाम्रो नयाँ सदस्यहरूको पैसा यताउता गर्दाखेरि टोटल गरेर 70,000 चान्चुन पैसा थियो। अरू 70,000 नपुगेको पैसा हामी कार्य समिति 11 जनाले 7-7 हजार उठाउने भनेर एउटा निर्णय गरेको थियो। त्यो अनुसारको हिसाब किताबको अब कोषाध्यक्षले जवाब दिनुहुन्छ। त्यसमध्येमा टोटल खर्च वडाबाट ल्याएको मध्येमा 9,31,000 रुपियाँ ढुङ्गा बिछ्याउने, मार्बल र डाची हप्पाको लागि 9,31,000 रुपियाँ खर्च भएको थियो। 6,80,000 पैसा आएको थियो। अब त्यसमध्येमा केही पैसा नपुगेको पैसा यो चन्दादाताहरूबाट चाहिँ आएर चाहिँ परिपूर्ति गर्ने हिसाब किताब गरिरहेको छु। अब त्यो चाहिँ खास मैले अब गर्नुपर्ने भन्नुपर्ने चिज त त्यति नै हो होइन। अब म एउटै कुरा के भन्छु भने यहाँ चाहिँ सदस्य भइरहेको छ, खालि मुखले मात्र के भने सदस्य भइरहेको छ, आउँदैन यहाँ कोही मान्छे चाहिँ छ नि। गर्ने भनेको को, अब गरे पनि नगरे पनि अध्यक्ष, सचिव, कोषाध्यक्ष अनि के भने हामी दुईजनामा के भने झगडाको जस्तो बाटोमा सिधै कुरा गर्ने झगडा, किनभने झगडा गर्नुपर्ने बाध्यता त छैन। अब उहाँले आफैले गरिराख्नु भएछ, मैले गरिरहेको छु, मैले सक्ने चिज त गरिरहेको छु नि त। सम्पूर्ण सदस्यहरूले चाहिँ पनि पहल गरिदिनु पऱ्यो नि। अध्यक्षले के गरिरहेछ, सचिवले के गरिरहेछ, पुरानो मान्छेले के गरिरहेछ, कार्य समितिले के गरिरहेछ भन्ने कुरा त अब बाहिर बाहिर त कुरा जसले पनि गर्छ, जसले पनि गर्छ बाहिर। अब खुला क्षेत्रको कुरा पनि उहाँले अहिले भन्नुभयो, अब यसपालि भन्नुभयो उहाँले। अब त्यो कुरा मलाई सोध्थ्यो, म खुला क्षेत्रमा म समितिमा पनि थिएन, म त मन्दिरको उसमा सचिव थिएँ, खुला क्षेत्रमा म थिइनँ पनि थिएन। अब यो कुरामा चाहिँ छ नि उहाँले चाहिँ सबैजना यो टोलको सम्पूर्ण वासीलाई डाकेर चाहिँ सुनाइदिनु पर्ने थियो होइन। यो त हाम्रो मन्दिरको थियो, मन्दिरको चाहिँ हाम्रो को हिसाब किताब छुट्टै छ, खुला क्षेत्रको हिसाब किताब छुट्टै छ मेरो नजरमा। ठिक छ, उहाँले सुनाइदिनु भयो। यहाँ त अब यहाँको टोलवासी नै हो, नभएको त होइन, एउटा त राम्रै कुरा उहाँले सुनाइदिनु भयो। अब गर्नुपर्ने कुरा पनि उहाँले भनिराख्नु भएछ। तर सबल म एउटै कुरा के भन्छु भने यहाँ संस्थापक सदस्य हुनुहोस् या साधारण सदस्य हुनुहोस्, वार्षिक पूजाको दिनमा जतिजना सदस्यहरू छन् अनिवार्य रूपमा आएर कसरी के गर्ने भन्ने कुरामा त्यो अनिवार्य रूपमा उपस्थिति भए हुन्छ, भएन भने यो चाहिँ अर्को वर्षदेखि जहाँ जो कार्य समितिमा होस् मै बस्नुपर्छ भन्ने पनि छैन, उहीँ बस्नुपर्छ भन्ने पनि छैन। त्यो कुराको चाहिँ किनभने यो 53 सालदेखि नै यहाँ चलिरहेको छ नि त यो मन्दिर। 53 साल बनाएदेखि पूजा अर्चना त गरिरहेको छ। पूजा अर्चना सबैले गर्नु पर्यो, सम्पूर्ण सदस्यले पनि आएर गर्नु पर्यो नि पूजा भनेको चिज त। मन्दिर चाहिन्छ, सदस्य भएर 1000 रुपियाँ दिएर 500 रुपियाँ दिएर म सदस्य मात्र हुने त्यो त जसले पनि दिन्छ नि। त्यसो सदस्य हुने त यहाँ जतिजना भए पनि लाख हजारजना पनि मान्छे ल्याएर चाहिँ छ नि सदस्य बनाइदिन सकिन्छ। त्यो मात्र बनाएर भएन, टोलको मान्छेहरूले सदस्य त पनि हुनु पर्यो, आएर काम पनि गर्नु पर्यो, विकास पनि गर्नु पर्यो, मन्दिरको लागि संरक्षण पनि गर्नु पर्यो नि त। खालि म सदस्य हुन्छ 1000-500 तिरेर वर्षको 250 तिरेपछि त जो पनि बन्छ, त्यो हिसाब म मान्दिनँ। आउनु पर्यो, गर्नु पर्यो एकदमै कडिकडा रूपमा, नत्र भने हुँदैन। त्यो चाहिँ छ नि घर घर गएर सदस्य रिन्यू गर्न जानेन, कसैले सही गर्न पनि जानेवाला छैन। वार्षिक पुष श्री पञ्चमीको दिनमा रिन्यू पनि गर्नुपर्छ, आउनुपर्छ, चिठी पठाइन्छ, सबैलाई पठाउँछ। ए टु जेड मान्छेलाई चिठी पठाएपछि अनिवार्य रूपमा आउनुपर्छ। आएन भने अर्को वर्षदेखि त्यो घर घर गएर सदस्य रिन्यू पनि गरिँदैन, चाहे म हुन्देस् नहुन्देस्। किनभने म त संस्थापक, म त कुनै पनि बेला विरोध त गर्न पाउँछु नि त, गर्न सक्छु नि त। त्यही भएर म त विरोध गर्छु, म कार्य समितिमा नबसे पनि बसे पनि। त्यो कुरामा चाहिँ सम्पूर्ण सदस्यहरूलाई म आज पनि भन्छु, पुरानोहरूलाई पनि भन्छु, आउनु पऱ्यो नि, पुरानोहरू आएर हेरिदिनु पऱ्यो नि के गरेछ भन्ने कुरा। खालि बाहिर बाहिर कुरा गरेर हुन्छ? कति संस्थापक कति गरिरहेछ, कहाँबाट के पैसा ल्याएर गइरहेछ, अध्यक्ष कहाँ कहाँ भागिरहेछ, सचिव कहाँ कहाँ भागिरहेछ, कोषाध्यक्ष कहाँ कहाँ भागिरहेछ भन्ने कुरा त पहल गर्नु पऱ्यो नि त। ठिक छ, तपाईँहरूले छोडेर जानु पऱ्यो, तपाईँहरूले छोडेर हामीले विकास त गरेको छौँ नि, छैन नि त। विकास नगरेको भए भन्ने हो, तपाईँहरूले छोडेर जाँदा यो स्थिति थियो, आज यो स्थिति भएको छ। अब एउटै कुरामा ठिक छ, उहाँले भन्नुभयो कि खुला क्षेत्रको र यो लाल पूर्जा लिने पहल। अब यो खुला क्षेत्र मेरो हिसाब किताबले, मैले जानेको अनुसारको हिसाब किताब के छ भने खुला क्षेत्र र यो एउटै गरेर यही कुरामा हामीहरूको आयोजनामा वर्षौँ विवाद भइरहेको थियो पुरानो कार्य समितिमा पनि। हामीहरूले त्यही भएर खुला क्षेत्रको काम हामीले नगरिकन बसिरहेको थियौँ। किन नगरिकन बसिरहेको थियौँ भने यो एउटा 6 आना 9 पैसा जग्गा हामीलाई पुरानो मान्छेहरूले लेखेर दिएको कागज छ। म त मुद्दा दिन सुद्धा जाने हिसाब किताब गरिरहेको थिएँ। अब त्यहाँ नयाँ कार्य समिति आएर तपाईँहरूले खुला क्षेत्रमा आएर जानुभयो, आयोजनाले त के भयो त? मौकामा चौका हानेको जस्तो भयो उसलाई त। एक रोपनी 13 आना फुटाउनु पर्ने, 6 आना 9 पैसा फुट्याएर एक रोपनी 13 आना पनि जग्गा पुगेको छैन। उसले त कहाँ कहाँको जग्गा बेच्ने कामदेखि सम्पूर्ण काम उनीहरूले गर्यो, खुला क्षेत्र दियो, तपाईँले 20-22 लाख रुपियाँ दियो, बनाइदियो, बन्न त बन्यो, ठाउँ बन्यो, त्यसमा म दुःखी छैन। तर दुःखी के कुरामा छु भने यो मन्दिरको थियो, यो छुट्टै नम्बर किता नम्बर थियो, 68 नम्बर किताको 6 आना 9 पैसा जग्गा थियो, लेखेर दिएको कागज आज पनि छ, भरत दाइले पनि मलाई दिइरहेको छ, कागज छ होइन, भएको चिज छ। त्यसैको लागि हामीले पहल गरेर भरत दाइ पनि हुँदैन हुँदैन, भरत दाइले पनि मलाई भनिरहेको थियो, ल त्यो शुद्ध दिन्छु पालिकाजी के गर्ने भन्दै थियो।
को मन्दिर हो?
मैले भने त्यो लिएर त काम बिग्रिहाल्यो नि।
हो, 6 आना 9 पैसा।
अब गर्दा गर्दा त्यो बनाउँदाखेरि त कति विवाद गरिदियो। यहाँ त कस्तो थियो भने त्यो बनाउँदाखेरि उहाँ बनाएर आयो, पर्खाल लाग्ने कुरामा विवाद गरिदियो। कसले विवाद गर्यो भने यहीँको यस ब्लकको मान्छेहरूले।
6 आना 9 पैसा।
छुट्टै कार्य समिति थियो, हामी छुट्टै कार्य समिति, उहाँहरू छुट्टै कार्य समिति, यस ब्लकमै 2-3 जना कार्य समिति। हामी यहाँ पर्खाल लाउनु बसिराखेका छौँ, त्यहाँ गएर आयोजनामा गएर के गरिदियो, रिपोर्ट दिन गयो, मन्दिरले त्यो जग्गा अगाडिसम्म लैजानु हुँदैन भनेर रिपोर्ट दियो।
त्यो भन्दा त्यो अलग्गै निवेदन गरेको खुला क्षेत्र
आज नल्याएको भए त्यो घर बन्थ्यो।
त्यो लेखेको छ, खुला क्षेत्रभित्र आयोजना समिति यस्तो छ लेखेको छ, जग्गा जग्गा तयार पायो।
त्यो त हामीले गरेको हो, आयोजनासँग झगडा गरेर मन्दिरको मान्छेले हुँदैन यहाँभन्दा हामी उता जाने तिम्रो नभए बनाउनै दिँदैन भनेर मै हो उभिने मान्छे, ल तिमीहरू जतिसुकै देऊ गएको थिएँ म, उहाँ र म गएको थिएँ भनेको थिएँ, तपाईँले हाम्रो पर्खालै छ, तपाईँले रोकेर रोक्नु पर्न यो काम रोकिदिनुहोस् त भने हामी जहाँ जानुपर्छ जान्छु भनेर हामी पनि भन्न गएको थियौँ।
त्यो मैले ल्याउँदैन।
ठिक छ, विकास भएछ, खुल्ला भएछ, त्यसमा म चाहिँ छ नि दुःखी छैन। तर पनि अझ पनि उहाँले भनेअनुसार पहल गर्छु भनेर, तर अब पहल गरेर मेरो हिसाब किताबले पाउँदैन। तपाईँ पहल गर्नुहोस्, मन्दिरको लागि अहिले पनि जाउँ, हामी कहाँ कहाँ लड्न जान सक्छ लौँ, सिफारिस पनि छ, नगरपालिकाले सिफारिस पनि लेखिदिएको छ मन्दिरको लागि दियो भनेर। तर अब खुला क्षेत्रमा भनेको खुला क्षेत्र भनेको त लाल पूर्जा बन्नै बन्दैन, नियमअनुसार बन्नै बन्दैन, अब त कुनै पनि हालतमा बन्नै बन्दैन। मन्दिर संरक्षण समिति छ, संरक्षण गर्ने जिम्मासम्म दिएला, त्यति मात्र हो। त्यति मात्र चिठी मात्र लिएर आयो भने पनि पुग्यो हामीलाई। संरक्षण गर्ने जिम्मा यो खुला क्षेत्र मन्दिरको संरक्षण गर्ने जिम्मा यो ज्यास्थ श्री मन्दिरलाई भनेर आयोजनाबाट त्यतिबाट चिठी एउटा ल्याउन सक्यो भने पनि हाम्रो लाल पूर्जा प्रायः सराबर हुन्छ। अब यो जग्गा भएको भए हाम्रो मूल्य हुन्थ्यो, जग्गा भएको भए मूल्य हुन्थ्यो नि त, आजको डेटमा त मूल्य हुन्थ्यो, 6 आना जग्गा भनेको त करोडौँ पर्ने हुन्थ्यो नि त। अब त्यो त अब छैन नि त, मूल्य त छैन। अब त्यसैको लागि म के भन्छु, सम्पूर्ण सदस्यहरूले पनि पहल गरिदिनु पर्यो हो। अब हामीले गरेको कुरा यति नै हो, विकास भइरहेको छ। अब तपाईँहरूले चित्त बुझेको कुरा नबुझेको कुरा छ भने भनिदिनुहोस्। अब अरू कुरा कोषाध्यक्षज्यूले अब बताउनुहुन्छ।
धन्यवाद सचिवज्यू, आफ्नो महकिलो प्रस्तुतिको लागि। यसै गरी ड्यासमा आसन ग्रहण गराउने क्रममा हाम्रो यस ज्येष्ठ श्री गणेश सरस्वती मन्दिर संरक्षण समितिका सदस्य श्री माधव मराठाज्यू भर्खर आउनुभएको हुनाले ड्यासमा बसिदिनु हुन अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा यसै समितिका कोषाध्यक्ष श्री अम्बीर कुमार बानियाज्यूलाई आफ्नो लेखा परीक्षण प्रतिवेदनसहित लेखा प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, ज्येष्ठ नागरिक, साथै यस मन्दिरका सदस्यज्यूहरू, भक्तजन र हाम्रा टोलवासीहरूप्रति मेरो अभिवादन तथा स्वागत। म यस ज्येष्ठ श्री गणेश सरस्वती मन्दिरको कोषाध्यक्षको हैसियतले यो हामीले 2074 साल पौष 8 गते जुन पुरानो कार्य समितिबाट हामीहरूलाई यो नयाँ कार्य समितिको जिम्मा दिइसकेपछि हालसम्म भए गरेका आर्थिक कारोबारको चाहिँ विस्तृत विवरण म हजुरहरू समक्ष पेश गर्न चाहन्छु। र जो हामी कार्य समितिमा आइसकेपछि यो कार्य समितिले को मिटिङले हामीले यो मन्दिरमा छिरिसकेपछि, यो मन्दिरको कार्य समितिमा बसिसकेपछि के त यो मन्दिरको सदस्य बन्ने निरन्तर कि यो मन्दिरलाई केही गर्नुपर्छ भन्ने कुरो जुन हामीले महसुस गरी यो कार्य समिति चयन भएपछि हामीले 5-6वटा कुराहरूलाई चाहिँ हामीले यसमा टार्गेट गर्यौँ। के के गर्ने त भन्दाखेरि मन्दिरमा ढुङ्गा बिछ्याउने काम, त्यसपछि सरस्वतीको मन्दिर जुन भत्किएको थियो, भूकम्पले भत्काएको थियो, त्यसलाई निर्माण गर्ने काम, त्यसपछि यो मन्दिरमा त्यत्तिकै अब हाम्रो सिमेन्टेड मात्रै थियो, त्यसलाई मार्बल तथा टाइल के गर्न सकिन्छ त्यो गर्ने काम, त्यसपछि मन्दिर परिसरमा जुन त्यो 3टा 4वटा मन्दिर मात्रै थियो, एउटा मन्दिरलाई मन्दिरको रूप दिन अरू देवी देवताहरू पनि थप्न पर्ने महसुस भयो। त्यो सँगसँगै त्यसपछि हामीले यत्रो मन्दिर भइसकेपछि हामीले मन्दिरमा पानी तथा टोयलेटहरूको केही पनि व्यवस्थापन गर्न सकेको थिएन। मन्दिरको छेउमा एउटा के भजन कोठा अथवा मन्दिरको पूजा सामग्री राख्ने ठाउँ शुद्ध हामीसित पर्याप्त थिएन। ती कुराहरूलाई नै हामीले मध्यनजर गर्दै यी कामहरूलाई हामीले क्रमिक रूपमा अगाडि बढाउनुपर्छ र यो काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो 11 जना सदस्यको चाहिँ संयुक्त आह्वानले हामीले चाहिँ सर्वप्रथम के गयौँ भने वडा कार्यालयमा जुन हाम्रो एउटा योजना बनाएर वडा कार्यालयमा जाने काम हामीले गऱ्यौँ। जुन वडा कार्यालयमा जाने काम गर्दाखेरिमा हामीलाई वडा कार्यालयले चाहिँ दुई तिनवटा काममा चाहिँ सहमति जनाइदियो। एउटा के गरिदिनु भयो उहाँहरूले, यो ढुङ्गा छाप्ने काम, मार्बल राख्ने काम र डाँठ शिक्षा गर्ने काम चाहिँ हामी गरिदिन्छौँ भन्ने कुरो उहाँहरूले गर्नुभयो। त्यो सँगसँगै गर्दाखेरिमा हामीलाई वडा कार्यालयबाट चाहिँ हामीलाई केही रकम आयो, तर रकम कसरी आयो त भनेपछि जनसहभागितामूलक कार्यक्रम गर्नुपर्छ र तपाईँहरूले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ, हामी पनि दिन्छौँ भन्ने कुरो उहाँहरूले गर्नुभयो। त्यसमा चाहिँ हामीलाई वडा कार्यालयले यति काम गर्नको लागि चाहिँ 6,81,072 रुपियाँ दिनुभयो उहाँहरूले। यो मध्येमा 6,81,072 रुपियाँ दिएको मध्येमा हामीले चाहिँ 1,39,035 रुपियाँ हामीले थप्न पर्ने, थपिसकेपछि 20% थप्न पर्ने शर्तमा चाहिँ हामीलाई दिइसकेपछि हामीले 1,39,035 रुपियाँ हामीले वडा कार्यालयको खातामा जम्मा पारिसकेपछि हामीलाई वडा कार्यालयले 6,81,072 रुपियाँ दिनुभयो। जुन हाम्रो जुन यो काम गर्नको लागि चाहिँ त्यो काम गर्नलाई गइसकेपछि चाहिँ त्यहाँबाट 6,81,072 रुपियाँ हाम्रो वडा कार्यालयबाट आयो, हामीले शुद्ध दिएको रकम गरी है। त्यसपछि हाम्रो पुरानो समिति कार्य समितिले हामीलाई 42,000 चान्चुन दिनुभएको थियो, त्यसलाई हामीले सहकारीमा राखेर ब्याज आउँदाखेरि 44,500 भयो। त्यसपछि यही 72 हाम्रो 75 76 76 77 जुन हाम्रो यो कार्ययोजनामा अघिल्लो वर्षको चाहिँ हामीले जुन शिवरात्रि पूजा सरस्वती पूजामा जुन सबैसित उठाएको पैसा थियो नि, उठाएको पैसा जुन खर्च गरेर बाँकी रहेको पैसा हाम्रो 23,000 थियो। त्यो 23,000 र त्यो हाम्रो अडिटिङ सडिटिङ गर्नलाई छुट्याएको पैसा हामीसित 7,900 र हामीले खाता खोल्दाखेरिमा 1,000 रुपियाँ हाम्रो थियो। टोटल हामीसित पैसा यो काम गर्नुभन्दा अगाडि कति भयो त 7,57,478 रुपियाँ हामीसित पैसा भयो। जुन वडाबाट आएको पुरानो समितिले हामीलाई दिनुभएको, त्यसपछि पूजाहरूमा बचे कुचेको पैसा गर्दाखेरि चाहिँ 7,27,478 रुपियाँ हामीलाई आयो। यो मध्येबाट।
पारदर्शी हुनुपर्छ। यो कसैको चाहिँ नि व्यक्तिगत पार्टी होइन, मठ मन्दिर भनेको। त्यसको सबैले चाहिँ नि आनाकानी गरेर चाहिँ नि हल्ला सृष्टि गरेर यो नदेखाउने त्यो नदेखाउने भन्ने कुरा हुँदैन। स्पष्ट रूपमा चाहिँ नि दुधको दुध पानीको पानी हटाएर हिसाब पनि देखाउनुपर्छ। यो चाहिँ नि कसैको सेवा पनि होइन, सक्नेले सेवा गर्ने हो, नसक्नेले चाहिँ अघि पालखीजीले भने जस्तो सदस्य पनि गरिदिनुहोस्, जानुहोस्, त्यसमा केही छैन। भएन भने सधैँ साथ पाउँ। अब भनेको सदस्य ऊ भनेको चिज त आफ्नो मन परेको चाहिँ चेन्ज गर्नु पाइन्छ, ऊ पनि गर्नुपर्छ। तर प्रथम कुरा भनेको चिज के भन्दाखेरि जुनै चाहिँ पनि यो व्यक्तिगत यो तपाईँहरूले चाहिँ कुनै संस्था खोलेको होइन, मन्दिरको संस्था हो। यो सबैले जानकारी दिनु उचित हो, सही ढङ्गले दिनुपर्ने स्थिति हो। किनभने कसैले छिटो नदुखोस्। मन्दिरमा यस्तो राम्रो विवेक भयो भने चाहिँ हिजो चाहिँ 100 रुपियाँ राखेको मान्छेले आज 1000 रुपियाँ राख्छु पनि उठिन्छ। त्यसमा मनमोहन नगरौँ, हामी दाजुभाइ छन्, कसैलाई चाहिँ केही लसार पसार नगरौँ, सहमतिबाट उ गरेर गरौँ। मेरो भनाइ त्यति मात्रै हो।
नमस्ते, म शरण महर्जन है। सर्वप्रथम त यो प्रगति देखेर म खुसी छु। नयाँ कार्य समितिले जे जति हामीले गर्न सकेका थिएनौँ पहिला, जति कोसिस गर्दा पनि त्यो नयाँ समितिले गरेको देखेर म धेरै खुसी छु। यति अब राम्रो भएको छ हाम्रो परिसर, मन्दिर परिसर, त्यसलाई यथावत अझ पनि अझ प्रगति गर्न हामीले जे जति सबै मिलेर सहयोग गरौँ, मेरो चाहिँ त्यही मात्रै छ।
सबैले राम्रोसित भनौँ, अब नपुगेको कुरा सबैले पैसा थपेर बनाउँछ अब।
यो पाएन यो कार्यक्रम तिनीहरू सुन्न पाइनँ, जे भएको छ राम्रै गरेको छ भन्ने लागेको छ। अब आउने काम पनि राम्रै होस्।
ठिक छ, उहाँको नभए हजुर गरौँ। कुरो छ भने राखौँ, छैन भने के गर्नु।
मेरो पनि छैन, केही छैन।
Vishnu sir, Karun sir, Achyut sir,
मेरो पनि केही छैन अहिले।
नमस्ते, मेरो पनि केही छैन, अहिलेसम्म मात्रै खुसी छु।
Bhawasagar sir, sir त सदस्य नै हुनुभयो।
नमस्कार है सबैलाई। अब यो हाल बनेको नयाँ कार्य समिति मार्फत यति राम्रो भन्नु यो सबैको लागि खुसीको कुरा हो। यो उहाँले भन्नुभयो जस्तै यो मन्दिरको कुरा, अब यहाँ हाम्रो कोषाध्यक्षज्यूबाट जुन खर्च र आम्दानीको प्रतिवेदन पेस गर्नुभयो त्यो चाहिँ नि जहाँसम्म मलाई लाग्छ अलिक डिटेलली भएन। र दोस्रो कुरा के भनेदेखि त्यो प्रतिवेदन सबैलाई एक एक प्रति बाँडिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, होइन हजुर? होइन भने तपाईँले सरर पढ्नुभयो कहाँ कति के कति खर्च भयो भन्ने कुरा हामीले यहाँ विश्लेषण गर्न पाएको छैन। त्यसकारण अब यसको हिसाब किताब पनि डिटेलली सबैलाई दिएकोमा राम्रो हुन्छ, अन्यथा यसरी सरर पढेर मात्रै यो चाहिँ ठिक भएन है। मलाई त चाहिँ चित्त बुझेँ, मलाई चित्त नबुझेको कुरा यहाँसम्म चाहिँ राखेँ। अब अर्को एउटा सानो म के सोध्न चाहन्छु भने हजुर समक्ष यो ओपन स्पेसको लागि भनेर जुन अहिले तपाईँहरूले पैसा उठाएर योजनाबाट पैसा पाएको छ त्यो सबै तपाईँले राम्रोसँग खर्च गर्नुभएको छ, त्यसको डिटेल हिसाब किताब भोलि पर्सि पाइहाल्छ होला।
हजुर सर, सुन्नुभयो सर, आउनु
म सायद योभन्दा म अलिक ढिला भएँ, मलाई थाहा भएन है। खास यो ओपन स्पेसको लागि आयोजनाबाट कति जग्गा छुट्याएको छ यसको जवाफ पाउँ। यो मन्दिरको 6.5 आना, 6 आना 8 पैसा 9 पैसा कति भन्नुभएको यो त एज it is छँदैछ। यो प्रति जग्गा भन्नु कि अथवा यो जग्गा नरदेवीको 12-13 जना महर्जनहरूको गुठीको जग्गा हो हामीले थाहा भएसम्म। र साथसाथै सुरुमा यो जग्गा उनीहरूबाट हामीले मन्जुरनामा लिएर हामीलाई यो चाहिँ यो मन्दिरको लागि भनेर उहाँहरूबाट मन्जुरनामा लिएर राखेको हामीसँग कागज पनि छ। त्यसकारण उहाँ सचिवजीले भन्नुभयो जस्तै यो 6.5 आना है कतिको जग्गाको लाल पूर्जा पाउने कोसिस गर्नु पर्यो, नम्बर 1। नम्बर 2, ओपन स्पेसको लागि कति जग्गा छुट्याएको छ योजनाले, जुन यो योजनाले यो जग्गा छुट्याएको छ राखेको छ त्यो हामी सबै चौमतीवासीको रगत पसिनाको पैसा हो, यो जग्गा हो, कसैको व्यक्तिगत कसैको ऊ होइन।
छुट्टा भन्नु पऱ्यो, त्यो मात्रै छुट्टा भन्नु पऱ्यो हामीलाई।
ल हो कि भन्नुहोस् त, यहाँ सबै तपाईँ हामी सबै बसिरहेछौँ, यो तपाईँ हामी सबैको यसमा रगत पसिना परेको छ, सबैको डोनेसन यसमा परेको छ। हेर्नुहोस्, त्यसकारण यो कति जग्गा छुट्याएको छ योजनाले, यसको जवाफ पाउँ।
अहिले पायो भने सबभन्दा राम्रो, किनभने यो सबै भेला भएको बेलामा सबै थाहा होस् न, होइन हजुर? तपाईँहरू कसैले अब हिजो अस्ति किनेर बस्नु भएको छ भने उसको पनि पैसा परेको छ, हिजो पहिलादेखि बसिरहेको छ भने उसको पनि सबैको उत्तिकै पैसा यसमा पैसा परेको छ। त्यस कारण यो कति कति छ, यो कति रोपनी कति आना छ, त्यो एउटा सुन्न पाए राम्रो हुन्थ्यो। ल अध्यक्षज्यूबाट यो भन्नु पर्यो।
अब ठ्याक्कै भन्नुपर्दाखेरि यो जग्गा उनीहरूले के भन्छ भने यो मन्दिर सहित 1 रोपनी 13 आना भनेर हामीहरूलाई सुन्न आइरहेको हो।
हजुर हजुर,
यो जग्गा हाम्रो यहाँदेखि लिएर त्यहाँसम्म चाहिँ 6 आना कति पैसा पार्टीसम्म,
पार्टीसम्म होइन, पार्टी बाहेकको यो मात्रै।
होइन होइन, पहिलाको हाम्रो यहाँदेखि त तपाईँहरूलाई नै थाहा भएको कुरा हो।
अहिले चाहिँ 55
अँ
हाम्रो पहिला त्यहाँदेखि अब त्यो त पहिला 6 आना कति भनेर पार्टीसहितको यो
मन्दिर विकासमा
हजुर हजुर
उसमा नक्सा नै छ नि, तपाईँहरूले पुरानो नक्सा हेर्नु नै भएको हो। पुरानो मान्छेलाई त्यो त्यसको भनिरहनु परेन, 6 आना कति पैसा छ यो, होइन त।
हजुर।
अब अहिले हामीहरूलाई त्यसरी छुट्टियाएर चाहिँ तपाईँहरूको मन्दिरको जग्गा यो हामीहरूलाई दिँदैखेरि पनि त्यो जग्गा यति भनेर दिएन।
त्यही भनेको रोपनी हुनुपर्छ।
जम्मा टोटल हाम्रो 1 रोपनी 13 आना यो यो र यो गरेर हुनुपर्नेमा 2 आना जग्गा यता घुसेको छ भनेर उनीहरूले कुरा वार्ता गरिरह्यो।
अब यो सबभन्दा पैसा यो मन्दिरको
अब त्यो घर भत्काउने कुरा आएन, होइन। हामीहरूले निवेदन दिएर यो काम हुँदा पनि नहुने भयो। अनि यो मुद्दामा जानुभयो भने तपाईँहरू जहिलेसुकै हुनुहोस् होइन भनेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि त्यहाँनिर उता अझ अस्ति हडप गर्न आइरहेको थियो उताको जग्गावाला चाहिँ अझै कति 2 आना है कति उता सुसो जग्गा पुगेन अरे, कति 6 फिट 3 मिटर है कति यता आयो अरे जग्गा, हामीहरूले चाहिँ उता लग्यौँ अरे गाह्रो भनेर उसले देखाए भन्दा पनि हामीहरूले अझ कति 2 फिट हो कि कति कति 4 फिट 2 फिट 4 फिट उता लगेर हामीहरूले गाह्रो लगाइदियौँ, जबरजस्ती भत्काउन आएन, हामीले त्यही अनुसारले ढोका हालिदियौँ।
4 फिट, 4 फिट।
अनि अस्ति चाहिँ भीमबहादुर चाहिँ नाप्न आइरहेको थियो, यो तपाईँहरूले मैले देखाएँ भन्दा उता लाउनु भएछ गाह्रो भनेर चाहिँ उसले चाहिँ उ गर्दै थियो। अब त्यो थाहा छैन मलाई भनेर भने मैले केही पनि भइनँ। मैले एउटा कुरा मैले भन्दैछु, अब यो हामीहरूलाई मन्दिरको जग्गा यति, तपाईँहरूलाई यति ओपन स्पेस भनेर उहाँहरूले दिनुभएको छैन।
अनि एउटा कुरा मैले, हजुर ठिकै छ। ल अब एउटा कुरा मैले जान्न खोजेको के भने हजुरको मन्दिरको प्लस र ओपन स्पेस गरेर कति जग्गा छ त?
अहिले चाहिँ तपाईँको जग्गा हिजो हामी किरणजीलाई चाहिँ नाप्न लायौँ फेरि, होइन, हाम्रो चाहिँ 1 रोपनी 9 आना 3 दाम 2 पैसा छ
हजुर हजुर हजुर। भनेपछि 1 रोपनी 13 आना, कुरा सुन्नुहोस्, 1 रोपनी 13 आना भनेर यो सुरुदेखि भने 2059 सालबाट 60 कतिमा खडा भएको योजना है।
हुनुपर्ने।
त्योभन्दा केही समय वर्षपछि यो अब उनीहरूले छुटाए छुटाएन चाहिँ थाहा भएन, त यो 1 रोपनी 13 आना समथिङ पैसा हुनुपर्छ उहाँले दिएको त्यही हो। तपाईँ हाम्रो पैसाबाट पैसा हाम्रो तपाईँ हाम्रो चाहिँ जुन डोनेसन दिने पैसाहरू छन् नि त्यसबाट उहाँले योजनाले कटाएको पनि 1 रोपनी 13 आनामा कटाएको छ। अब जुन तपाईँले भन्नुभयो नि अब 2 आना उता गयो यता गयो, यो जग्गा यता जग्गा हिँडेर जाने कुरा पनि आउँदैन, जग्गा कोलास हुने कुरा पनि आउँदैन, यो जे जति छ हुनुपर्ने छ नै छ। र अर्को कुरा के भनेदेखि जति चौमती आयोजनाले सर्वे गर्दाखेरि जति हुनुपर्ने हो त्योभन्दा कति कति रोपनी त बढी नै आइसकेकै छ होइन। यो कुरा त उहाँ हाम्रो वडा सदस्यलाई पनि थाहा पर्छ। अनि अर्को कुरा यहाँसँगै त राजकुलै छ होइन भने यो कसरी अर्कामा गएर कसरी पुगेन भन्ने कुरा मलाई अलिकति शङ्का लाग्यो हजुर।
सही गर्नुभयो। गरेको छैन, आउँछु।
होइन
त्यस कारण जति उहाँले छुटाउनु पर्ने त हामीले त 1 रोपनी 13 आनाको त उनीहरूलाई हाम्रो जग्गाबाट कटाउने पैसाबाट दिने सबै कुरा दिइसकेको छ, 1 रोपनी 13 आनाले दिइसकेको छ। अब हामीले पाउनुपर्ने कति भने 1 रोपनी 13 आना नै पाउनुपर्छ। यो समेत इन्क्लुड होस् या नहोस्, छुट्टा छुट्टै भयो भनेदेखि त झनै राम्रो भयो, अन्यथा ओपन स्पेस प्लस यो मन्दिरको जग्गा समेत गर्दा 1 रोपनी 13 आना त हुनु पर्यो नि। मेरो अनुमान विचार चाहिँ यो हो क्या हजुरको। त्यस कारण अब 1 रोपनी 9 आना भएपछि त 4 आना पुगेन, 4 आना चाहन्छन् भनेको त अहिले कति भयो हिसाब गर्नुहोस् त।
4 आना होइन भाइ, 3 आना चाहन्छु पुग्यो। किनभने 3 आना
ठिकै छ, 3 आना चाहन्छन् भए पनि अब 3 आनाको त्यो त हामीले पैसा तिर्सकेका छ नि, यो सबै चौमतीवासीले पैसा तिर्सकेका छ नि, अनि यसमा किन घटाउनु त कुरै सवालै आउँदैन। मेरो भनाइ त्यति मात्रै हो।
होइन, हामी चाहिँ टोलवासी या मन्दिर समिति ले निवेदन यही त गर्ने होला नि। अब हामीहरूले त के गर्ने भने उताबाट पनि घर बनाउन थाल्यो, उसले काट्दै ल्याउँछ, भोलि त वाल नलाए पर्खा नलाए त केही पनि नदिने भइसक्यो, हाम्रो त केही पनि लाग्दैन।
होइन, कसैले दिने नदिनेसँग कसैको हामीले ल्याऊ भने पनि छैन।
उहाँले भन्ने कुरो एक रोपनी 13 जग्गा खुला क्षेत्रको लागि छुट्याइरहेको थियो।
हाम्रो परेको पैसा यो तपाईँ हामीले सबैको
यो 6 आना 9 पैसा जग्गा त यो छुट्टै छँदैछ। यो 6 आना 9 पैसा। अब खुला क्षेत्रलाई एक रोपनी 13 आना जग्गा लिएर खुला क्षेत्र कायम गर्नुपर्ने। यहाँ कुरा के भने त्यही कुरामा हामीहरू झगडा गरिरहेका थियौँ आयोजनासँग। उहाँले भन्न खोजेको कुरा त्यही हो। हामी बारम्बार गएर चाहिँ आयोजनासँग त्यही झगडा गरिरहेका थियौँ। हाम्रो जग्गा छुट्याइदेऊ, तिमीहरूको खुला क्षेत्र जग्गा छुट्टै गर भन्ने हाम्रो पक्ष। अब हामी त्यही हिसाब किताबमा 2 वर्षसम्म हामीले त्यही भएर दर्ता गरेको हो। यो हाम्रो जग्गा छुट्याउनको निम्ति नै, हाम्रो 6 आना 9 पैसा जग्गा छुट्याउनको लागि नै यो संस्था दर्ता गरेको मेन कुरा चाहिँ। किनभने आयोजनाले चाहिँ यो खुला क्षेत्रमै गाभ्न लागेको थियो, उनीहरूले हरेक नक्सामा खुला क्षेत्रमै गाभिरहेको थियो। हामीले हाम्रो जग्गा चाहिन्छ भनेर हामी चाहिँ भन्न खोजेको हो। अब यहाँ चाहिँ त्यही त भने नि, अब त्यो कुरामा के भने आयोजनाले त सुनमा सुगन्ध भयो, 1 रोपनी 13 आना त्यो चाहिने, 6 आना यो गर्दाखेरि त लगभग लगभग 2 रोपनी 3 आना जग्गा चाहिने। अब उसले त 1 रोपनी 9 आना जग्गामा खुला क्षेत्र मन्दिर गाभिदिइसकेपछि त बाँकी जग्गा त जे गरे पनि भयो नि, स्पेस बनाइदियो, ऊ गरिदियो, बिक्री गरिदियो, पैसा पाइसक्यो।
त्यो त
अब अरू भन्नुपर्ने जरुरत त उहाँले पनि केही भन्न सक्नुहुन्न। अब गएर कि हामी नै गएर आयोजनामा गएर कुरा गर्न जानु पर्यो,
होइन, गर्नै पर्यो। कस्तो कुरा गर्नुभएको? ल तपाईँ हाम्रो यो पैसा परेको भने यो सिटीमा कसैलाई ला भनेर दिएको, दान दिएको कुरा होइन।
गर्नु पर्यो। त्यही त यहाँ यो उपभोक्ता होइन, त्यही त यो उपभोक्ता समितिमा होइन, तपाईँले भनेको कुरा ठिक छ सागरजी।
मेरो भनाइ चाहिँ यो हो, तपाईँ हाम्रो हो।
उपभोक्ता समितिमा जुन कुरा उपभोक्ता समितिको मान्छेले यहाँ बैठक बोलाएर राखेर त्यो कुरामा राख्नुपर्ने थियो, त्यो कुरा चाहिँ राखिएन। किनभने उनलाई त के भयो, मैले अघि नै भने नि, मैले अघि नै त्यही भएर के भने भने यो चाहिँ हामी झगडा गरिरहेको थियौँ, अब त्यही हो, आयोजनाले के भयो भने 1 रोपनी 9 आना दिएपछि उसले 13 आना 4 आना त्यो पनि फाइदा भइहाल्यो। पैसा 20-22 लाख रुपियाँ उसले त पैसा छुट्याएर त उसले त हरेक उसमा खुला हरेक ब्लकमा खुला क्षेत्र छुट्याइरहेको छ। 20-22 लाख रुपियाँ हरेक क्षेत्रमा खुला क्षेत्र छुट्याइरहेको छ उसले। अब उसले त 2 पैसा जग्गा सर्भिस प्लट बनायो, पैसा त कमाउनु पाइहाल्यो नि त उसले त। अब गरेको त्यति नै हो। अब चाहिँ छ नि, अब एउटा कुरा के भने हाम्रो पहिला पनि यहाँ मन्दिरमा यहाँ पहिल्यै एउटा चाहिँ खालि यो समिति छ भनेर मात्रै एउटा नाम मात्रै राखिदिएको भए हामी लालपुर्जै पाउँथ्यौँ। त्यति बेला के गर्थ्यो, नाम पनि राखिदिएन कि यहाँ मन्दिरको विषयमा। यहाँ पहिला समिति बस्ने मान्छेहरूले नाम पनि राखिदिएन।
अब यो जे जति भयो ठिकै छ होइन। अब यो हामीले मेरो आफ्नो सोचाइ है, 1 रोपनी 13 आनाको लागि चाहिँ हामीले यहाँ यो यसबाट यो जस्तो यो
गणेश सरस्वती मन्दिर संरक्षण समिति।
संरक्षण समिति भनौँ न, यसबाट पहल गर्ने हो कि अथवा के गर्ने, यही मासबाट यसको जवाफ पायो भने राम्रो हुन्छ होइन। यो त 1 रोपनी 13 आनाको लागि तपाईँ हामीहरू सबैको डोनेसनबाट पैसा तिरिसकेका छ, सबैलाई हामीले तिरिसकेका छ। यो चाहे हिजो पहिलादेखि बसिआएको व्यक्तिहरू होस् या अहिले चाहिँ नयाँ किनेर बस्नुभएको साथीहरू दाजुभाइ दिदीबहिनी होस्, सबैको यसमा चाहिँ आफ्नो पैसा दामासाही हिसाबले परिसकेका छ। त्यसकारण अब हिजो त्यो हामीले पैसा तिरिसकेको जग्गा अहिले किन कटाएर दिने भने कि त त्यसको चाहिँ पैसा कटा गर्नु पर्यो त हो कि भन्नुहोस् त। यहाँ सबैले मेरो चित्त
कि सट्टा जग्गा पाउनु पर्यो होइन, कि सट्टा जग्गा पाउनु।
नबुझ्ने चाहिँ यो हो कि होइन भने 1 रोपनी 13 आनाको हामीले पैसा तिरिसक्यौँ भनौँ न। नम्बर 2 के भनेदेखि हामीले त्यो हो अहिले 1 रोपनी 9 आना भनेपछि तपाईँको 4 आना जग्गाको कि त उसले हामीलाई यो चाहिँ त्यस बापत के दिने, त्यो 22 लाखले त 4 आना जग्गा 22 लाखले पाउँछ लहरू यसले भन्नुहोस् न
त्यो 2 आना कटाएर हामीहरूलाई निर्माण गर भनेर त्यसले दिने नै होइन नि,
हो। अनि तपाईँ हाम्रो चाहिँ नि यो कमजोरी भनौँ कि अथवा के हो यो?
त्यो जग्गा कटाएर पैसा दिएको त हुँदै होइन नि, होइन।
त्यो कुरा पुग्नु पऱ्यो माथि।
तर अब हामी सबैजना
खुल्ला क्षेत्र कम्पाउन्ड सबै ठाउँमा भएको छ, हाम्रो यहाँ पनि त्यही अनुसार भएको हो। जुन हजुरले भनेअनुसार चाहिँ जुन हाम्रो 1 रोपनी 13 आना जग्गामा 1 रोपनी 9 आना 3 पैसा 1 2 दाम चामदिन जग्गा नपुग्या भन्ने जग्गामा चाहिँ अब उसको उहाँ लागतमा कति छ त हामीलाई 1 रोपनी 13 आना नै देखा भनेर उसले लागत राखेको भने कि लागत कट्टा गर कि भने यो बराबरको कि जग्गा दिन्छ कि त्यसको मूल्यको कुनै चिज दियो भन्ने कुरो चाहिँ हामीले लानु पर्यो भन्ने कुरो निष्कर्ष पुग्यो।
हो हामी त मुख्य छैन, हामीलाई 1 रोपनी 13 आनै जग्गा चाहियो।
होइन, हामी त यही एकछिन
ल अब एकछिन, आजको साधारण सभाले एउटा के निर्णय गर्यो भने अबको कार्य समितिलाई एक रोपनी 13 आना खुल्ला क्षेत्र किन भएन, त्यो बापतको क्षतिपूर्ति के पाइन्छ भनेर लड्ने काम अबको कार्य समितिको हुने भयो। यो हाम्रो साधारण सभाको स्पष्ट निर्देशन।
ल, मेरो मैले
सचिवमा राजेन्द्र कुमार सुवेदी सर आउनुहोस्।
नयाँ सचिवज्यूले, पुरानो सचिवज्यूले जति पनि कमजोरी गरेको छ भने तपाईँले सुधारेर एकभन्दा 101 राम्रो गरेर तपाईँले देखाउनु पर्यो है।
कोषाध्यक्षमा अमीर कुमार बानिया।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
सफल।
सदस्य सानु काजी महर्जन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
कार्य सफल
सदस्य राजेन्द्र प्रसाद श्रेष्ठ। सदस्य श्री शैलेन्द्र बज्राचार्य।
कति आएको फोन गरेर बोलाउनु पर्यो।
सदस्य श्री सुरेश शाक्य। सदस्य श्री विश्वराज बराल। सदस्य श्री सानु काजी महर्जन। सदस्य श्री विकास श्रेष्ठ।
सफल राम्रो।
टीका र यो खाताको कार्यक्रम थियो। हजुर, आउनु भएको उहाँ हुनुहुन्न, बोला।
अब गइसक्यो, आउँदैन होला, 1 बजे जान्छ भन्थ्यो नि अघि।
ल, उहाँको चाहिँ अब त्यही अनुसारले।
अध्यक्षले पछि शपथ खानु पर्यो।
हजुर,
पछि अध्यक्षले
पछि अब मिटिङमा
अध्यक्षले खुवाउने गर्ने।
ल, उभिनु पऱ्यो नि त हामी।
ल, अब
क्रमिक मिलाएर बस्नु, क्रमिक मिलाएर बस्नु। दाइ, तपाईँ न ज्येष्ठ नागरिकबाट जान्नु नि त, को छ उमेरले जेठो यता आउनुहोस्। उमेरले जेठो जाउँछु।
पोस्टले जेठ होइन।
तपाईँ किन उता सर त
हो ल।
ल, म आफ्नो आफ्नो नाम भन्नु होला। साधारण सभा समक्षको यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यताका
समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यताका नाताले सबै काम तथा बैठकहरूमा लिनेछु तथा
नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले तथा विकास र सदस्यको
सदस्यको
हितका लागि इमान्दारका साथ पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
हितका लागि इमान्दारका साथ पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
है, यो त्यो पनि त हान्नुपर्छ।
एउटा सेतो
एउटा यो पनि हान्नुपर्छ।